बिहानको 5 बजेको थियो। सहरका गल्लीहरूमा सुनसान थिए। आकाश कालो पर्दा जस्तो देखिन्थ्यो, तर मनभित्र भने उत्साहको उज्यालो फैलिँदै थियो। हावामा एक अचम्मको शान्ति थियो, जसले सबै चिजलाई अलि न्यानो र शान्त देखाउने प्रयास गर्दै थियो। सडकको छेउमा रहेका बत्तीहरू शान्त र झिलिमिली जस्ता देखिरहेका थिए। म र मेरो बाइक एक किसिमको रफ्तारमा चलिरहेका थिए, जस्तो कि एउटा नयाँ यात्रा आरम्भ भइरहेको छ। केही समयपछि सगिन भाइलाई लिन म उसको घरमा पुगे। हामीले हाम्रो यात्रा सुरु गर्यौं टोखाबाट। टोखा एक यस्तो सहर जहाँको चाकु आफ्नै विशेष स्वादले प्रसिद्ध छ र जहाँको हावा ऐतिहासिक सम्पदाले सजिएको छ। टोखा एउटा स्थान जुन आफ्नै अनौठो आकर्षणले भरिपूर्ण छ। यहाँका चाकुहरू भनेको केवल स्वादको कुरा मात्र होइन, ती एक विशेष अनुभव हो जसले हजुरलाई टोखाको संस्कृतिको गहिराईमा पुर्याउँछ। बिहानको शीतल हावाले शरीर झस्काइरहेको थियो, तर त्यो ताजगी, त्यो अनुभूति शब्दमा बयान गर्नै गाह्रो। अन्ध्यारो छाएको थियो, तर हरेक पलसँगै अन्ध्यारो हट्दै गयो र यसको स्थानमा नयाँ उज्यालो फैलिन थाल्यो। बिस्तारै हिमालहरू देखिन थाले। दृश्य अत्यन्तै सुन्दर लाग्यो। हामी थानसेन नुवाकोटमा रोक्यौं र ड्रोन उडाएर सुन्दर दृश्य कैद गर्यौं। अगाडि बढ्दा हामीले बाटोमा एक ठूलो जीवित शङ्ख भेट्यौं। निकै रमाइलो लाग्यो। त्यसपछि हामी बतार विदुर हुँदै टुङ्गे पुग्यौं। टुङ्गेमा नास्ता गर्यौं र ट्रेकको लागि बिस्कुट, चाउचाउ र अन्य ड्राई फुडहरू किन्यौं। त्यहाँबाट रमाइलो सडक हुँदै बेत्रावटी पुग्यौं। बेत्रावटीको छुट्टै ऐतिहासिक महत्व छ। एक समय चीनले यो क्षेत्र कब्जा गरेको थियो रे, तर पछि नेपालीहरूले रसुवागढीसम्म आफ्नै भूमि फिर्ता लिएछन्। कालिका स्थान पुगेर बाइकमा पेट्रोल भर्यौं। पेट्रोल पोखिएकोले आगो लाग्ला भनेर पानीले सफा गर्यौं। त्यहाँका बाक्लो घरहरू, पहाड, हरियाली, वन जंगल, सडकहरूले यात्रा अझै रमाइलो बनाउँदै लग्यो। कालिका स्थानबाट केवल 10 मिनटको मोटरसाइकल यात्रापछि हामी घलेगढी र कमेरोगढी पुग्न सकिन्छ, जसले नेपाली इतिहास बोकेर बसेका छन्। बाटोमा केही मानिसहरू बाइक धकेल्दै थिए। सोद्धा बाइक बिग्रेको रहेछ।
के भयो ब्रदर, पेट्रोल सक्यो क्या? हजुर।
पेट्रोल होइन, चेन खालेछ अनि टायर पड्केछ।
ए टायर गयो हो? वर्कसप कहाँ छ नि? कि नभए मसँग पम्प छ हाल्ने हो हावा? ए हो, नभए ऊ मसँग हावा हाल्ने छ भनेको।
त्यस्तो दृश्य हेर्दा साँच्चै दुःख लाग्यो। हामीले त्यहाँबाट एउटा महत्त्वपूर्ण कुरा सिक्यौं। लामो यात्रामा निस्किनु अघि बाइकको राम्रोसँग सर्भिसिङ गर्नु कतिको आवश्यक हुन्छ। यात्रामा नसोचेको बेलामा बाइक बिग्रियो भने धेरै समस्या हुन्छ। त्यसैले यात्रा सुरु गर्नु अगाडि आफ्नो बाइकको इन्जिन, ब्रेक, टायर, हेडलाइट जस्ता महत्त्वपूर्ण पार्टहरू राम्रोसँग चेक गर्नु जरुरी छ। साथै यात्राको क्रममा puncture kit, spark plug, screwdriver र आवश्यक टुलहरू अनिवार्य रूपमा साथमा राख्नुपर्छ, किनभने यात्रामा कहिले के समस्या आउँछ भन्न सकिँदैन। लाङटाङ राष्ट्रिय निकुञ्जको विशाल प्रवेशद्वार, अगाडि फैलिएको हरियाली घना जंगलको शीतल छाया र पहाडका काँड हुँदै हामी अगाडि बढ्दै थियौँ। त्यस्तै मनमोहक वातावरणसँगै हामी बिस्तारै अगाडि बढ्यौँ र केही समयपछि रसुवाको प्रमुख बस्ती धुन्चे आइपुग्यौँ। त्यहाँ हामीले अलिक विश्राम गर्यौँ।
ल गाइजहरू, यस धुन्चे 10:18 AM। हामीले अघि के भन्छ पुरै उस अघि नै ह्याप्पी ब्रेकफास्ट गरेको हुनाले अब भोक चाहिँ लागिरहेको छैन। अब डाइरेक्ट उसमा जान्छौँ, त्यहाँ पुगेपछि भेटौँला चिलिमे गाउँ है।
थकाइ लागेको शरीरलाई केही मिनेटको विश्राम र चिसो पानीले स्फूर्ति दियो। पहाडी हावाको चिसोपन र थकाइ मिसिएको त्यो क्षण यात्राको मधुर विश्राम थियो। तर यात्रा त अझै बाँकी थियो। विश्रामपछि फेरि बाइक स्टार्ट गर्यौं अनि अगाडि देखिएको दृश्य जुन शब्दमै वर्णन गर्न गाह्रो छ, साँच्चै स्वर्गभन्दा कम थिएन। खुला निलो आकाश, दायाँ बायाँ हरियालीले ढाकिएको अग्ला पहाडहरू अनि ती खुम्तीदार साप झैँ बाटाहरू जसलाई हेर्दा पनि छुट्टै आनन्द लाग्थ्यो। बिस्तारै यात्रा अगाडि बढ्दै गयो अनि हामी पुग्यौं स्याफुरबेसी हुँदै चिलिमे, जहाँ नेपालको एक महत्त्वपूर्ण गौरव चिलिमे जलविद्युत आयोजना अवस्थित छ। त्यो विशाल आयोजना हेर्दा गर्वले हाम्रो छाती फुल्यो। त्यहाँ उभिँदा लाग्यो कि प्रकृति र प्रविधिको यस्तो अद्भुत सङ्गम हो यो, जसले यहाँको जीवनशैली नै परिवर्तन गरिदिएको छ। थकाइले च्याप्दै थियो। थाम्बुचेटमा एकछिन बाइक रोकेर विश्राम गर्न थाल्यौँ।
ओके गाइजहरू, 11:30 AM भएको छ। हामी चाहिँ थाम्बुचेटमा छौँ है। चिलिमे भिलेज, त्यो राइट साइडको भिलेज चाहिँ चिलिमे हो है। हामी चाहिँ चिलिमे भिलेज हुँदै आएको। अनि यहाँ थाम्बुचेटमा चाहिँ वर्कसप एउटा छ, पेट्रोलहरू नि पाउँछ। यहाँ चेन सेन सबै मिलाउँछु अनि पेट्रोल 1-2 लिटर हाल्छु। पेट्रोल त सकेको छैन, त्यही उसमा हालेको, कालिकास्थानमा हालेको, सकेकै छैन क्या पेट्रोल, फुल बाँकी छ। सही छ है। अब केही सुनिरहेको छ या छैन हेर्नु है। अब हामी चाहिँ यहाँ खाना बन्दैन रे, अब चाउमिन बन्छ।
थाम्बुचेटको एक होटलमा चाउमिन खायौँ, किनभने डिनर थिएन। बाइकमा मोबिल र पेट्रोल पनि हाल्यौँ अनि एक्स्ट्रा पेट्रोल बोकी अलिअलि अफरोड हुँदै अघि बढ्यौँ र पुग्यौँ गटलाङ। एकदमै सुन्दर तर भिन्न गाउँ। त्यहाँ पुगेपछि साना नानी बाबुहरूलाई भेट्यौँ। आधुनिक सोच भएका, खुलेर बोल्ने उनीहरूसँगको गफगाफ रमाइलो बन्यो।
ओ के छ मेरो भाइहरूको हालखबर? ठिक छ, ह्यान्डसेक गराउनु ल, ह्यान्डसेक या ल सबजना ह्यान्डसेक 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 ह्यान्डसेक। कति क्लासमा बाबु नानीहरू?
1 class. 1 class.
1 class अनि 7?
7 class. होइन, नर्सरी क्लासलाई।
आमा लास्टै गफ होइन नानीले।
यो घरको नाम हिमाल।
ऊ त्यो हिमाल लान्टाङ हो।
लाङटाङ हिमाल। हजुर।
अनि यो गाउँको नाम चाहिँ के हो?
रसुवा।
हजुर, रसुवा गटलाङ हो।
गतलाङ। गतलाङ बेक भिलेज।
अब पार्वती कुण्ड कति टाइम लाग्छ बाबु?
आधा मिनट जति लाग्छ।
आधा मिनट पुग्छ है। तिनैजनालाई ल, तिनैजनाले लियो है ल।
हुन्छ।
यस ल सबजनाले याइ ल याइ नाइस ल bye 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 है, पछि आउँछु फेरि है।
उनीहरूबाट गाउँको बारेमा धेरै कुरा थाहा पाइयो। गटलाङ काउली, बन्दा, दुध, छुर्पी र घिउका लागि प्रख्यात रहेछ। गटलाङ कालो गाउँ नामले पनि चिनिन्छ, किनभने पहिले यहाँ सबै घरका छाना कालो हुन्थे, तर भूकम्पले धेरै घर भट्कायो र अहिले ती कालो छाना हराउँदै गएका छन्। यो गाउँमा लगभग 1000 घरहरू छन्, जुन देख्दा पनि एकदमै चित्त बुझ्दो लाग्छ। घरहरू काठ र ढुङ्गाले बनेका र प्रत्येक घरको आसपासको वातावरणले ठाउँलाई थप सजीव बनाउँछ। त्यहाँबाट करिब 10 मिनटको यात्रापछि पार्वती कुण्ड पुग्यौँ। पार्वती कुण्ड एउटा यस्तो पवित्र स्थान जहाँ प्रकृति र आस्थाको अद्भुत सङ्गम छ।
हेलो हेलो, त्यहाँ खस्ला है। It's 1:22 PM है। हामी चाहिँ अहिले पार्वती कुण्डमा छौँ। हामी चाहिँ 5 बजे हिँडे हो, 5 बजे नभनौँ 5:20 भनौँ न, 5:20 घरबाट हिँडे हो टोखाबाट। जस्ट पुग्यो, मजाले रेस्ट गरी गरी आएको। सकिन भाइ, thank you so much है, क्यामराम्यान पनि हो आजको। एकदम रमाइलो भइरहेछ। अब अस्तिकै बसेको ठाउँ हामी पार्वती कुण्ड होमस्टेमा एकछिन दाइसँग कुराकानी गर्छौँ। आज चाहिँ सोमडाङमा बस्छौँ हामी है। त्यसपछि भोलि लेन्सो भन्छ कि लेन्जो भिलेजमा बस्छौँ।
त्यसपछि म कहाँ बस्दा ठिक होला कुरा गर्दै गर्दै अब हामीले अपडेट दिँदै गर्छौँ।
यस कुण्डसँग एक गहिरो पौराणिक कथा जोडिएको छ। जब भगवान महादेवले समुद्र मन्थनको बेला विष पिएर आफ्नो गलामा नीलकण्ठ बनाएका थिए, त्यो विषको असरले उहाँलाई असह्य पीडा भयो। दुखाइ र छटपटीले महादेव यहाँ उहाँ हिँडिरहनुभयो। उहाँको खोजीमा माता पार्वती पनि पछि पछि लाग्नुभयो। यात्रा गर्दै आउँदा पार्वती देवी यस स्थानमा आइपुग्नुभयो र एउटा पोखरीमा स्नान गर्नुभयो। त्यसैले यो पोखरीलाई पार्वती कुण्ड भनिन्छ। यहाँको पानी कहिल्यै सुक्दैन र यो ठाउँ अझै पनि आस्था र श्रद्धाको केन्द्र बनेको छ। 3 दशक जस्तो लाग्ने 30 मिनट त्यहीँ बितायौँ। त्यो क्षण, त्यो वातावरण जीवनभर सम्झिने खालको अनुभव बन्यो। त्यसपछि फेरि अघि बढ्यौँ सुजन दाई कहाँ, पार्वती कुण्ड होमस्टेमा। म यसअघि पनि यहाँ बसेको थिएँ। उहाँको आत्मीयता, माया र बोलीमा झल्किने मिठास साँच्चै अविस्मरणीय छ। सुजन दाईले निकै मन खोलेर स्वागत गर्नुभयो। उहाँले सुनापाटीको चिया बनाएर खुवाउनु भयो। त्यस्तो स्वाद मैले जीवनमा पहिलो पटक चाखे। चियाको स्वाद यस्तो थियो कि जस्तो कुनै मिठो जेली खाँदैछु, हल्का वाइन जस्तो अनुभव, एकदमै अनौठो र रमणीय।
नचिन्ने गाउँको बाटै नसोध्नु भन्छ होइन, धेरै जबरजस्ती नगर्नु, फेरि त्यो अब खानेकुराहरू बोकेको छैन होइन, राम्रोसँग सोध्ने, सकेसम्म यसो कोसिस गर्ने, भएन भने आधी बाटोबाटै फर्किने कि सर।
हो त्यो त हुन्छ। हजुर हजुर
त्यो जस्तो अब त्यो लिङ्जोदेखि जाँदाखेरि चाहिँ अहिले फेरि हिजो आजको मौसम के फिक्स हुँदैन भने झट्टै हिउँ परिहाल्यो भने अझ हजुरहरू त बेसीबाट आएको मान्छे समातिहाल्छ है, हामीलाई त खासै असर गर्दैन होइन।
त्यही गरौँ। हजुर हजुर हजुर
र यस्तो हिँड्दै गर्दाखेरि चाहिँ सर अब खाल्दीमा एउटा लाइटर चाहिँ बोकिहाल्नुपर्छ।
लाइटर
जस्तो अब कहीँ कतै पानी परिहाल्यो भने, हिउँ परिहाल्यो भने टक्क ओत लाग्ने ठाउँमा आगो फुक्ने मजाले बस्ने कि त्यो हिट दियो नि त नि, त्यो फेरि सधैँ पनि त त्यो हिउँ पर्दैन।
त्यो नि। हजुर
हिजो आज त्यो पर्ने समय चाहिँ अलिक भएको छैन।
हजुर
असिना ससिना हान्यो भने त एकदम आठिरहेर मर्नु लाग्छ।
हो नि।
म नि 3 दिन अगाडि सोमदाङ गएको, दिनभरि तपाईँको जाने बेला केही भएन, फर्किँदाखेरि त 3 घन्टा त्यस्तो आसिना पानी हान्दाखेरि त यहाँ त हात खुट्टै होइन जस्तो नि,
ए हजुर साँच्ची 3 दिन अगाडि काठमाडौँमा पनि धेरै पानी पऱ्यो नि, त्यहाँ हिउँ पऱ्यो कि अरे?
यस्तो बिजोग भयो नि सर। हिउँभन्दा आसिना, हिउँ पर्ने समय त अलिक भएको छैन, माथि हिमाल त आएको थियो सर।
असिना पऱ्यो है। हजुर
त्यसपछि उहाँकै सल्लाहमा हामी फेरि बाइक स्टार्ट गर्यौं र लाग्यौं घना जंगलतर्फ। जंगल एकदमै शान्त र सुनसान थियो। साँच्चै भन्नुपर्दा त्यो शान्त वातावरणले अलिकति डर पनि लागिरहेकै थियो। अग्ला अग्ला जलेका रुखहरू कतै खडा त कतै लडेर खरानीमा परिणत भइसकेका। त्यो जंगलको हावा नै फरक थियो, कतै रहस्यमयी, कतै रोमाञ्चक। साँच्चै यस्तो जंगलमा घुम्दा मनमा अनेक सोच आउँदो रहेछ, जस्तै कि आखिर के भयो होला यहाँ, यस्तो डढेलो किन भयो होला, अचानक हुस्सु यति बाक्लो बन्यो कि हामीलाई आफ्नै बाटो हराएको जस्तो लाग्यो। एकछिन त साँच्चै डर लाग्यो, अब त के गर्ने होला भन्ने चिन्ता चल्यो। अगाडि हेर्दा केही देखिँदैन, न त पछाडि फर्किएर आउन सजिलो। मनभित्र त्रास र शून्यता भरिन थालिसकेको थियो।
बिस्तारै बिस्तारै। ल के ल क्या कसरी लडिरह्यो हौ केटो, कस्तो कालो गएको क्या।
पछाडि नहेर्ने क्या मैले त स्वाट्टै।
ल यो स्याउको रुख हो कि के को रुख हो थाहा भएन है। सुसु कार्यक्रम हुँदैछ हाम्रो, काग्नी वाइल परेको छ यहाँ।
तर भन्छन् नि, यात्रामा कहिल्यै नसोचेका साथीहरू भेटिन्छन्।
ल ब्रदर धन्यवाद है, लाग्यौँ है, हस् thank you. ल गाइजहरू हामी त पुरै माथि चढेर नि फेरि तल झऱ्यो नि त। अब हुस्सु चाहिँ पुरै हुस्सुको जर्नी है। 2 बजेदेखि 3, 3:30 भयो, लगभग 4 बजे पुग्छ होला। अब आधी घन्टा हो। सकिन ब्रो चाक पाके गोलबेरा जस्तो भएको छ अरे सकिन ब्रोको होइन। ए ल ट्रेकर्सहरू आउँदै हुनुहुन्छ, सही मजा आइरहेछ, सही अति बवाल भइरहेछ नि त गाइज। Thank you यार मेरो बिहार, ल ढोगेँ है मैले, यस्तो साथ दिएको छ कि है बिहार। भिन्टेज बाइक है, बवालकै पहिलाको बाइक यार, पावर अलि छैन तैपनि बवालकै डबल लोड, त्यसमाथि पनि त्यस्तो भारी ब्याग होइन ब्रो। सेल्युट छ यार बिहारलाई, हार्ट फोर्ट।
हो, त्यस्तै भयो। हामीले बाटोमा केही ट्रेकर्स भेट्यौँ। उनीहरू पनि त्यही जंगलमा गन्तव्यतिर लागेका रहेछन्। उनीहरूले मुस्कान दिँदै भने, डराउनु पर्दैन, हामी छौँ नि, बाटो सिधा अगाडि छ, धेरै टाइम लाग्दैन भनेर भन्नुभयो। ती शब्दहरू सुन्दै मन हलुका भयो।
करिब 10 मिनटको अप्ठ्यारो यात्रापछि आखिरमा पुगिहाल्यौँ सोमडाङ।
ल फाइनली सोमडाङ आइपुग्यौँ है गाइज। सोमडाङ यहाँ बस्ती नि रहेछ ल। अब सोमडाङको बस्ती यो पनि होला,
मजा
त्यो पनि होला।
मजा।
भट्किसकेको छ भुइँचालोले हो कि यही बस्ती उता साह्रै हो कि है। राम्रो छ यार सोमडाङ पनि है। ल गेट छ, welcome. यस
होइन,
यस। ल गेटबाटै छिरौँ न ल। अलिक बगाएछ है। खै त हाम्रो ट्रेकर्स दाइहरू कहाँ हराउनु भयो? आउँदै ल पछि सँगसँगै जानु पर्ला दाइहरूसँग होइन।
हामी सुजन दाईले रेकमेन्ड गरेको सोमडाङ भ्याली गेस्ट हाउसमा बस्ने निर्णय गर्यौं। त्यहाँ चिया खायौं र आराम गर्यौं। त्यहाँ बिजुलीको लाइन त थियो तर बत्ती थिएन। होटलको दिदीले भनिन्, यहाँ 3-4 महिनामा 1-2 दिन मात्र बत्ती आउँछ।
ल ड्रोन उडाउन पाउँछ होला, ठ्याक्कै उडाएर खिच्दा हुन्छ होला यो ठाउँको।
हुन्छ हुन्छ हुन्छ।
ल दिदीले चाहिँ यो के चिया हो कि खाना बनाउँदै?
चिया होला।
चिया है। ल तातो पानी।
तातो पानी तताउँदै।
ए
ल एकछिनपछि अब राति हामी खाना खान्छौँ यहीँ बस्छौँ आज गाइजहरू है। ल हाम्रो दिदीकोमा आउनु सक्नुहुन्छ। यहाँसम्म म कन्ट्याक्ट नम्बर सब हालिदिन्छु। Somdang valley guest house, Ruby valley 1 है, धादिङ। धादिङ पुगिसकेको छ, छोइसकेको छ यार guys.
धादिङ छोइसकेको छ है गाइजहरू। We are already in Dhading.
Yes, Ruby valley सही हो, बवाल फिल भइरहेछ है। अनि ल Ruby valley 1 Dhading, contact number 9741505104।
Guys, सबैजना आउनु पऱ्यो है, भ्लग मात्रै हेर्ने होइन क्या, रमाइलो पनि गर्नु पऱ्यो क्या। यस्तो I view भनेको I view हो क्या त्यो।
यस। अनि या मलाई सबसे राम्रो लागेको यहाँ के छ भन्दाखेरि यहाँ हेर, come as tourist go as friend रे क्या, बवाल हो नि त स्लोगन बवाल।
दामी हो त स्लोगन, दामी लाग्यो।
याक होइन, याक र चौरी गाई फरक छ नि त।
चौधरी होइन याक होइन, अलिक फरक छ हो।
याक भने केटा रे, चौरी गाई भने केटी, मेल फिमेल हो कि।
बखुका समिता बोया जुएवा, बखुका समिता बोया जुएवा, तिलका समिता आजु क्यावा, तिलका समिता आजु क्यावा। वा माया वा वा जिन्तेला छिवा, जीवन खुसी चा चाचा हिलेवा, जीवन खुसी चा चाचा हिलेवा।
राइट, अमेजिङ। हाम्रो बाइक चाहिँ यहाँ छ। हेलो नमस्ते, दामी छ। ल जोस् यहाँबाट चाहिँ अघि हाम्रो दाइहरूलाई सोधेको, यहाँबाट चाहिँ मनासुली सर्किट हुँदै जाने रहेछ क्या, यहाँबाट मनाङ नि पुग्ने रहेछ। जस राम्रो छ एक हिसाबले। 1 2 3 4 5 6वटा आमा तन्नै यहाँ रहेछ नि त। हाम्रो बाइक चाहिँ त्यहाँ छ। जस ठिक छ, एडभेन्चर बाइक ल्याएर रहेछ सबजनाले। जस ड्रिम छ कुनै दिन अब सब केटाहरूसँग मिलेर छ नि टुर हान्ने क्या, वर्ल्ड टुर नै हानिदिने, सफल हुन्छ अभियसली, पछि हान्नुपर्छ गाइज।
क्या हेर्न BMW क्या
दामी नै छ, BMW नै हो। 431 M। हाम्रो बाइक त छेक्ने रहेछ है यिनीहरूले। हाम्रो बाइक त हेर कस्तो सानो थियो क्या, एडभेन्चर।
लोभी लाग्ने
त्यो त कुनै दिन होला नि हाम्रो नि, होइन? सोच बनाउनु पर्छ होइन। ए यहाँ चाहिँ दाउरा रहेछ, सही। ल, दाउरा राख्ने स्टाइल नि सही छ नि, अलग्गै स्टाइल छ क्या पुरै। त्यो पानी पर्दा नि केही नहुने खालको।
केही बेरमै एडभेन्चर बाइकमा विश्व भ्रमण गरिरहेका धेरै पर्यटक आए। उनीहरू पनि त्यहीँ बस्ने भए। होटलमा दिदी एक्लै हुनुहुन्थ्यो। उहाँलाई धेरै चिन्ता लागिरहेको थियो, तर गाउँका मान्छेहरू आएर सघाए। हामीलाई त्यो सहयोगीपन एकदमै मन पर्यो। सोमडाङमा 10वटा घर भए पनि जम्मा 3वटा मात्रै होटल रहेछन्। ती आएका पर्यटकहरू भिन्न भिन्न होटलमा बस्नुभन्दा पनि एउटै होटलमा बस्न चाहन्थे। त्यसैले होटलकी दिदीले हामीलाई अर्को होटलमा जान अनुरोध गरिन्। हामीले उनको समस्या बुझेर अर्को होटलमा सर्यौं। त्यो ठाउँ करिब 3200 मिटरको उचाइमा रहेछ। तर हाम्रो ठुलै गल्ती भयो। ठुलो गल्ती के भयो भने हामीले सोमडाङको उचाइ जाँच्नै बिर्स्यौं। हामीले पार्वती कुण्डका दाईहरूको कुरामा पूर्ण विश्वास गर्यौं। उहाँहरूले भने झैं हामीले सोचेका थियौं सोमडाङ त पार्वती कुण्डकै उचाइमा होला नि, तर पछि मात्र थाहा पाइयो सोमडाङ त पार्वती कुण्डभन्दा धेरै माथि रहेछ। बाटामा कतै पनि उचाइ लेखिएको बोर्ड थिएन, जसले गर्दा हामीलाई त्यति बेला थाहा नै भएन। यस्तो उचाइमा पहिलो दिन बस्न मिल्दैन, किनभने नियम अनुसार एक दिनमा 300 देखि 1000 मिटर उचाइसम्म मात्र बढाउनु पर्ने रहेछ। तर के गरौं, गल्ती भइसकेको थियो। शरीर अलि कमजोर भइसकेको थियो। चिसो हावा, अलिकति टाउको दुखाइ, तर त्यहाँको सुन्दरता, शान्त वातावरण र गाउँलेहरूको माया हेर्दा ती सबै समस्या केही बेरका लागि बिर्सियौं। हामीलाई धेरै डर लागिरहेको थियो उचाइको असर नहोस् भनेर, तर हामीले त्यहाँको टाटो ओछ्यानमा बसेर आराम गर्यौं। साँझको चिसो हावा, गाउँको शान्त वातावरण अनि होटल दिदीको मायालु व्यवहारले मन छोयो। नुन बाहेक यहाँको खानाहरू सबै अर्ग्यानिक नै थियो। यो यात्रा साँच्चै अविस्मरणीय बनिरहेको थियो। हरेक क्षण, हरेक दृश्यले हामीलाई जीवनका साना तर महत्त्वपूर्ण कुरा सिकाउँदै लगिरहेको थियो। कहिले कहिले त लाग्थ्यो यात्रा मात्र होइन, यो त जीवन बुझ्ने पाठशाला पो रहेछ।
केही देखिरहेको छैन, पुरै अड्किरहेको छ त्यहाँ। अब नाइट पऱ्यो है, बाटो झुक्यो जस्तो तिनीहरू। सकिन् अर्कै बाटो आयो कि यिनीहरू, त्यहाँबाट आउनुपर्ने, झुक्यो कि अलि राट्नु पऱ्यो। तिनजना कि चारजना आउँदैछ, चारजना। सब यो सोलर हो है गाइज, यहाँ इलेक्ट्रिसिटी केही छैन, धन्न पावर ब्याङ्क छ, धन्न पावर ब्याङ्क भएर अलिक काम लाग्यो।
इलेक्ट्रिसिटी अब 3 दिन भयो।
पुरै यस्तो एक्सट्रिम चिसो छ, तैपनि दिनभरि टिक्यो क्या, मान्नै पर्छ यो एक्सन फाइभलाई चाहिँ बबाल हो क्या है।
यस
अनि त्यही हो सकिन भाइ, मेरो आजको पहिला ब्ल्याङ्केट हाल या जुन हाल्दा नि हुन्छ, तिमीलाई जे मन लाग्छ त्यही हाल।
ब्ल्याङ्केट राख्ने होला नि पहिला।
अनि हाल्दै गरेपछि अलिक तातो न्यानो हुन्छ नि त। तर आजको खाना त बबाल के, यस्तो
बब्बारै लाग्यो मलाई त, ए थप्पी सबै खाएँ मैले।
जङ्गली च्याउ है, आमा च्याउ नै अर्कै पारामा बनाउने छ क्या यहाँ, यस्तो मिठो क्या, राम्रो क्या यहाँको यो बोली वचनहरू छ, यस्तै हुनुपर्छ क्या है, राम्रो हो।
कस्तो मिठो भएर है, सुकाएर है, खानादेखि लिएर बोली वचन, मान्छेको व्यवहारदेखि लिएर जे मान्छेहरू त्यस्तै हुनुपर्छ है।
अनि यहाँ हुनुपर्छ। अब यहाँ चाहिँ त्यही हो, बत्ती अब एक महिनाको एकचोटि या दुईचोटि आउँछ अरे, त्यो चाहिँ एउटा प्रब्लमेटिकै भयो क्या, एउटा धेरै गाह्रो हुन्छ नि त यसरी त होटल चलाउने मान्छे, व्यवसाय गर्ने मान्छेहरूलाई होइन, प्लस अब त्यहाँ ट्रेकर्सहरू होइन, राइडर्सहरूलाई, जसलाई पनि घुम्न आउने मान्छेहरूलाई गाह्रो चाहिँ हुन्छ।
गाह्रो हुन्छ
सो अब हाम्रो वडा अध्यक्षहरूलाई नि केही अब सानो रिक्वेस्ट चाहिँ हाम्रो के छ भन्दाखेरि बत्तीको चाहिँ एउटा समाधान गर्न सक्यो भने चाहिँ धेरै उस ऊर्जा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो निकालिदियो फेरि मोबाइल चार्ज
यस्तो हुन्छ मलाई चाहिँ छ नि अहिलेको भन्दा यो बेस्ट लाग्यो क्या यो रुम, किनकि यो फाइबरको सिरक छ होइन, सबै छ, रुम नि बवाल छ।
ठाउँ
मलाई चाहिँ त्यो हुने मान्छेलाई चाहिँ नि भगवान्ले गर्छ भन्ने उस बिलिभ लाग्छ कि। त्यहाँ बसेको भए अघि हामी पुरै कथ्याङ्ग्री र होइन त्यो हुन्थ्यो क्या, हुन्थ्यो।
चिसो पनि हुन्थ्यो, आवाज पनि धेरै हुन्थ्यो, मान्छे पनि धेरै हुन्थ्यो।
जस्ट यहाँ चिल्याक्स के। Thank you हाम्रो दिदीलाई, दिदीले ठ्याक्कै रिक्वेस्ट नै गर्नुभयो, हामीले नि why not भन्ने होइन, एकदम बेस्ट लाग्यो, बेस्ट लाग्यो। अब यहाँ हामी दाजुभाइको टाटो पानी छ, यस्तो बबाल छ, ठुलै पावर ब्याङ्क छ, मान्छे छ।
Best out of best. चाटपानी छ, पावर ब्याङ्क छ, मान्छे छ।
अब यहाँ 75% चार्ज हुँदैछ।
अहिलेका लागि आजको दिन यतिमा सकिन्छ। हामीलाई साथ दिनुहुने सबैलाई धन्यवाद। भोलि अझै रोमाञ्चक यात्रा हुनेछ। अर्को एपिसोडमा फेरि भेटौँला।
ओहो खोलै खोला, खोलै खोला, आमामामामामामामा।
राम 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 राम।